स्वागत छ। आज हामी डाक्टर फ्रान्सिस माइल्सको एउटा यस्तो व्यक्तिगत अनुभवबारे चर्चा गर्दैछौँ जसले उहाँको पुरै विश्व दृष्टिकोण नै बदलिदियो। यो एउटा यस्तो कथा हो जसले हामी मानिस र यो पृथ्वी बीचको सम्बन्धलाई हेर्ने एउटा बिल्कुलै नौलो र अनौठो ढोका खोलिदिन्छ।
अब यो पुरै विश्लेषणको केन्द्रमा एउटा निकै नै रोचक प्रश्न छ। के पृथ्वीसँग कुरा गर्नु साँच्चीकै कुनै आत्मिक शक्तिको रूप हुन सक्छ र? सुन्दा अलि अपत्यारिलो लाग्न सक्छ, होइन र? तर फ्रान्सिस माइल्सको अनुभवले हामीलाई यही प्रश्नको गहिराईमा पुर्याउँछ।
सबैभन्दा रमाइलो कुरा त के हो भने सुरुमा डाक्टर माइल्स आफैलाई पनि यो कुरामा फिट्टिकै विश्वास थिएन। जब उहाँलाई यो आइडिया आयो, उहाँको पहिलो प्रतिक्रिया थियो, यो त के हो, जादुटुना जस्तो पो सुनिन्छ। हो, यही शङ्काबाट सुरु भएको कथाले कसरी एउटा दृढ विश्वासको रूप लियो, आउनुहोस् हामी सँगै हेरौँ। ल, अब कथाको सुरुवाततिर लागौं। कुरा हो सन् 2015को, जब डाक्टर फ्रान्सिस माइल्स आफ्नी आमाको अन्त्येष्टिका लागि आफ्नो जन्मभूमि जाम्बिया पुग्नुभएको थियो र त्यहीँबाट घटनाक्रमले एउटा अनौठो र डरलाग्दो मोड लिन सुरु गर्यो।
उहाँ एयरपोर्ट जान गाडीमा हुनुहुन्थ्यो र अचानक उहाँले एउटा एकदमै अनौठो कुरा महसुस गर्न थाल्नुभयो। उहाँलाई यस्तो लाग्यो मानौ कसैले उहाँको शरीरमाथि माटो खन्याएर उहाँलाई जिउँदै गाड्न खोजिरहेको छ।
अनि हेर्दा हेर्दै अवस्था एकदमै छिटो बिग्रियो। गाडी चढेको 20 मिनेटमै खुट्टाबाट सुरु भएको त्यो भारीपन कम्मरसम्म आइपुग्यो। उहाँको शरीरको सारा ऊर्जा सकिए जस्तो भयो, मानौ उहाँ कुनै 90 वर्षको बिरामी वृद्ध हुनुहुन्छ। अनि विमान चढ्नु अघि त उहाँले एउटा चेतावनीपूर्ण आवाज पनि सुन्नुभयो। एयरपोर्टको क्लिनिकमा पुग्दा त नर्सको प्रतिक्रियाले नै स्थिति कति गम्भीर थियो भन्ने देखाइहाल्यो।
क्लिनिककी नर्सले उहाँको भाइटल साइन हेरेर तर्सिएन्। उनको मुखबाट निस्कियो, हे भगवान, यी त कोमामा भएको मान्छेको नम्बरहरू हुन्। यस्तो अवस्थामा कोही होसमा भएको त मैले आजसम्म देखेको छैन। यसले प्रष्ट पार्छ कि उहाँको शारीरिक अवस्था कति नाजुक भइसकेको थियो।
हो, यहीँबाट घटनाले एउटा अलौकिक मोड लियो। डाक्टर माइल्सले आफ्ना एक अगमवक्ता साथीलाई फोन गरे र फोनको अर्को छेउबाट आएको जवाफले उहाँलाई स्तब्ध बनायो। ती साथीले भने, यो कुनै रोग होइन, तिमीमाथि बोक्सीहरूको एउटा समूहले आक्रमण गरेको छ र उनीहरूले तिमी जाम्बियाबाट जिउँदै फर्कन्दैनौ भनेर घोषणा गरेका छन्।
अनि त्यही अस्पतालको कोठामा मध्यरातमा सबै कुरा बदलियो। यो लडाईँले एउटा यस्तो निर्णायक मोड लियो जुन यो सम्पूर्ण कथाको सबैभन्दा महत्त्वपूर्ण क्षण बन्न पुग्यो।
उहाँका अनुसार ठ्याक्कै बिहानको 2 बजेतिर उहाँले एउटा आवाज सुन्नुभयो जसले उहाँलाई एकदमै अनौठो तर स्पष्ट निर्देशन दियो। निर्देशन थियो, अस्पतालको आँगनमा जाऊ, फुलबारीबाट जाम्बियाको माटो उठाऊ र पृथ्वीसँग बोल। सुन्दा जति अनौठो लाग्छ, त्यसपछिको घटना त्योभन्दा पनि आश्चर्यजनक थियो।
उहाँले त्यो निर्देशन मानेर हातमा माटो लिएर सिधै पृथ्वीलाई नै सम्बोधन गर्दै भन्नुभयो, हे पृथ्वी, हे पृथ्वी, हे पृथ्वी, परमप्रभुको वचन सुन, तँलाई मेरो शरीरलाई अकाल मृत्युमा लिने कुनै अधिकार छैन।
र उहाँले यसो भन्ने बित्तिकै जे भयो त्यो साँच्चै अविश्वसनीय थियो। उहाँलाई जिउँदै गाडिरहेको जस्तो त्यो भारीपन, त्यो अनुभूति उहाँका अनुसार ठूलो आवाजका साथ भुइँमा खस्यो र तुरन्तै उहाँको शरीरमा ऊर्जा फर्क्यो। उहाँ पूर्ण रूपमा निको हुनुभयो।
यो नाटकीय घटना त भयो, तर यसको मतलब के हो त? हो, यही अनुभवबाट डाक्टर माइल्सले एउटा नयाँ ईश्वरशास्त्रीय समझ विकास गर्नुभयो। अबको हाम्रो विश्लेषण यही समझमा केन्द्रित हुनेछ, जसलाई उहाँ भन्नुहुन्छ आवाज सक्रिय पृथ्वीको सिद्धान्त।
अब यो सिद्धान्तको मूल कुरा के हो त? उहाँको भनाइमा पृथ्वी कुनै निर्जीव ढुङ्गा माटोको डल्लो होइन, न त पूजा गरिने कुनै देवी नै हो। बरु यो त एक सेवक आमा जस्तै हो, एउटा जीवित अस्तित्व जसलाई मानिसको आज्ञा सुन्न र त्यस अनुसार स्रोतहरू उपलब्ध गराउन बनाइएको हो।
यहाँनिर एउटा कुरा स्पष्ट हुनु जरुरी छ। डाक्टर माइल्सको यो प्रभुत्वको अवधारणा न्यू एज दर्शनमा पाइने पृथ्वी माताको अवधारणाभन्दा आकाश जमिनको फरक छ। न्यू एज दर्शनमा पृथ्वीलाई पूजा गरिने देवी मानिन्छ भने तर माइल्सको सिद्धान्तमा पृथ्वीलाई आज्ञा दिइने सेवक मानिन्छ। यो पूजा र आज्ञा बीचको भिन्नता नै उहाँको तर्कको मुख्य आधार हो।
यो विश्व दृष्टिकोणका केही आधारभूत सिद्धान्तहरू छन् जुन बाइबलको उत्पत्ति खण्डको उहाँको आफ्नै व्याख्यामा आधारित छ। उहाँको तर्क के हो भने, 1, पृथ्वी जीवित छ।
2, यसले मानिसको आवाज सुन्न सक्छ। र 3, परमेश्वरले पृथ्वीमाथि प्रभुत्व गर्ने अधिकार मानिसलाई दिनुभएको छ। त्यसैले यदि मानिस बोल्दैन भने परमेश्वरले पनि हस्तक्षेप गर्नुहुन्न।
अब यो पृथ्वीसँगको सम्बन्धको कुरालाई डाक्टर माइल्सले धन र व्यवसायको उद्देश्यसँग पनि जोड्नुहुन्छ। उहाँ भन्नुहुन्छ, यो समझले धनलाई हेर्ने हाम्रो दृष्टिकोण नै बदलिदिन्छ र यसले एउटा पुरै नयाँ मोडेल प्रस्तुत गर्छ।
उहाँले एउटा निकै नै अचम्मको दावी गर्नुहुन्छ। उहाँका अनुसार हामीले व्यवसायको लागि प्राय उदाहरण दिने बाइबलका पात्र याकुबका छोरा योसेफ वास्तवमा कथाको सुरुवात मात्र हुन्, पूर्ण मोडल होइनन्। असली स्वर्ण मानक त अरिमथियाका योसेफ हुन्।
ल, यी दुई मोडेलहरू बीचको फरकलाई अझै राम्ररी हेरौँ। एकातिर छन् याकुबका छोरा योसेफ, जसको मोडेल धन र शक्ति आर्जनमा केन्द्रित छ। डाक्टर माइल्स यसलाई कथाको सुरुवात मान्नुहुन्छ। तर अर्कोतिर छन् अरिमेथियाका योसेफ, जसको मोडेल चाहिँ आर्जन गरिएको धन र प्रभावलाई कसरी एउटा महान उद्देश्यमा प्रयोग गर्ने भन्नेमा केन्द्रित छ र यसलाई उहाँ चरमोत्कर्ष भन्नुहुन्छ।
यो दोस्रो मोडेलको सार अथवा भनौं यसको मुख्य सन्देश यही एउटा भनाइमा लुकेको छ। धन कमाउनुको मुख्य कारण मेरो शरीर अर्थात् चर्च सबैभन्दा कमजोर हुँदा त्यसको उद्धार गर्नु हो। डाक्टर माइल्सका अनुसार धनको अन्तिम उद्देश्य व्यक्तिगत उन्नति मात्र नभएर एउटा सामूहिक उद्धार हो।
अब यो कुराको बाइबली आधार के हो त भन्दा अरिमथियाका योसेफले आफ्नो धन र सामाजिक पहुँच प्रयोग गरेर क्रुसमा टाँगिनुभएका यीशुको शरीरलाई सामूहिक चिहानमा फ्याँकिनबाट बचाएका थिए। उहाँको यही कार्यले पुनरुत्थानको लागि बाटो खोलिदियो। डाक्टर माइल्सको तर्कमा यो नै धनको सबैभन्दा उच्चतम प्रयोगको उदाहरण हो।
अन्तमा फ्रान्सिस माइल्सको यो पूरा अनुभव र सिद्धान्तले हामीलाई एउटा गहिरो र आधारभूत प्रश्न सोध्न बाध्य बनाउँछ। हामी मानिस र यो प्राकृतिक संसार बीचको वास्तविक सम्बन्ध आखिर कस्तो हुनुपर्ने हो? यो विश्लेषणले प्रस्तुत गरेको दृष्टिकोणले पक्कै पनि यस प्रश्नमाथि नयाँ ढङ्गले सोच्न प्रेरित गर्छ।